चाहिँ हिउँसो चाहिँ ओभर लागेर छ। म चाहिँ बिहान उठेको, बिहान हेर्नु न मुखसुख धोएर बसेको त यस्तो हुस्सु त हेर्नु न, ओहो गुचु चाहिँ छ होइन। र अझ पनि हजुरहरू गाउँ जानु भएको छ, यसो न्यानो न्यानो सानो कपडा लगाएर जानु होला, नत्र चाहिँ बिरामी हुन सक्नुहुन्छ हजुरहरू। र त्यही हो, न्यानो भएर बस्नुपर्ने छ। आज त दसैँ नै लागिसक्यो र दसैँ लागेर आज चाहिँ बिहान उठेर अब चाहिँ हामी चाहिँ म चाहिँ अब दाइको घरमा छु आज चाहिँ। अनि मामा घर गएर चाहिँ आज चाहिँ यसो काम छ, अलिकति पेन्ट सेन्ट हानिदिनु पर्ने हुन्छ। अलिकति घर चाहिँ कोही बसेको छैन त्यहाँ र घर अलिकति चार चिट्टो बनाउनलाई आज हामी टुटेपानीतर्फ जान लाग्यो। र हजुर होप हजुरहरू इन्जोय गरिदिनुहुन्छ हाम्रो भ्लग देखेर हेरेर। र आज चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। त्यही हो, बिहान उठ्यो र हुस्सु चाहिँ ओभर जाडो चाहिँ ओभर जाडो भइरहेछ। अब hope you enjoy my vlog र केही छोटो मिठो कमेन्ट गर्दै गर्नु होला। हजुरहरूको गाउँ कता हो? र आज चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ र टुटेपानी होमस्टेतर्फ लागेको छौँ हामी चाहिँ। एकैछिनपछि हामी चाहिँ खानासाना खाएर है त। हाम्रो चाहिँ दाइको घर भयो, हाम्रा दाइ चाहिँ हुनुहुन्छ, हाम्रो बाजे बोजूहरू। हाई भन्नु त अब यहाँ नि, हाई भन्नु बोजू। अब चाहिँ हामी खाजा जानुपर्ने हुन्छ, हाम्रो खाजा है।
नास्ता पानीको सुरु भइरहेछ।
अँ रम, ब्ल्याक टी रम। हाम्रो चाहिँ खाजा आइसक्यो। हाम्रो चाहिँ यहाँ चाहिँ अब चाउचाउ र अन्डा भयो, एक्स्ट्रा हाम्रो चाहिँ एग भयो होइन, उसिनेको। हाम्रो चाहिँ ब्ल्याक टी है त। हामी चाहिँ यसरी खानुपर्ने हुन्छ। र पछाडि अन्डा चाहिँ ओभर होइन, त्यो चाहिँ हाम्रो ब्ल्याक टी। र हुस्सुको बेला चाहिँ अलिकति तातो हुन चाहिँ हाम्रो साथमा चाहिँ हाम्रो टी है त। अब चाहिँ हामी चाहिँ खाना खानुपर्ने हुन्छ।
बाइसौँमा आयो होला अब त। त्यो राखेर त काट्छ होला नि।
त्यो हाम्रो चाहिँ अन्डा होइन। हाम्रो दाइलाई चाहिँ टक्कै पेन्ट हान्दै हुनुहुन्छ, दसैँ लागिसकेको छ हाम्रो दाइलाई। हाम्रो चाहिँ भित्तामा यता पेसेन्ट हान्नु भनिरहेको छ। अनि हाम्रो बाजे त्यहाँ बसिरहनु भएको छ। त्यो हुस्सु चाहिँ ओभर लागेको छ है त।
कताले रहेछ?
हाम्रो दाइ चाहिँ ओभर काम गर्ने होइन, वान एन्ड ओन्ली।
11 वर्ष पुग्दा खेतमा पानी लाउनु गएको, त्यता पानीमा झोलहरूले फोहोर जस्तो पो कालो
ओभर छ्याङ्गिने फेरि है। अब पछि डाउन, पछि डाउन।
रोड पनि कता कता है त्यो ए हाम्रो साडी यसो गरे साडी यतै रोड उतै।
कति दिन बसिस्?
आदि आदि।
4 दिन बसेँ, 5 दिनको दिन आएँ।
Good boy, good boy, good boy. अर्को, अर्को, अर्को।
अब यो
गुड, बबाल फुच्चे। अनि दाइको घरबाट चाहिँ हामी चाहिँ निस्केको र खानासाना खाएर हामी चाहिँ 11:30 बजी हामी चाहिँ दाइको घरबाट निस्केको। अनि हामी चाहिँ आमा बाबाआमा आउँदै हुनुहुन्छ होइन, उकालो चढ्दै हुनुहुन्छ। र हाम्रो चाहिँ हाम्रो पोहोरी छाप हो। र यताबाट चाहिँ डाँडाकाँडा जतासुकै पनि देखिरहेको होइन, रमाइलो भइरहेछ। यता चाहिँ रमाइलो ठाउँ छ है। हजुर आउनु भएको छ कि भएको छैन त्यही पनि होइन, त्यही पनि त्यहाँ चाहिँ खतरा देखाएको छ, क्लाउडी छ अलिकति। र पसिना पसिना भइसकेको छ हामी। र हामी चाहिँ अब खानासाना खाएर हिँडेको। अनि हाम्रो त्यो बाजे बोजू यहाँ हुनुहुन्छ। अनि हात हल्लाउनु, हात हल्लाउनु, हाई भन्नु। त्यो अब चाहिँ हामी टुटेपानीतर्फ लाग्नु पर्ने हुन्छ। र हल्का पसिना नि, अब म धेरै चितवनमा बसेको हुनाले होइन, अलिकति हिँड्न नसकेर हो कि के हो कुनि होइन। यस ट्याक्कै यो हुन्छ नि, यो बाटो ढुङ्गा ढुङ्गा बाटो उकालो भएर चाहिँ हामी चाहिँ अलिकति हिँड्न सकेन जस्तो होइन।
अनि पसिना नि ओभर निस्किसक्यो। जब यति नै हिँड्दा नि हाम्रो चाहिँ पसिना निस्किँदैन। उहाँ चितवन भएको त्यहाँबाट कति हिँडिन्थ्यो थाहा थिएन र पसिना निक्लिन्थेन, तर यति उकालो चढ्दा नि पसिना निक्ल्यो होइन। र केही छैन, अब चाहिँ टुटोनीतर्फ जानुपर्ने हुन्छ। र सामान भने उति होइन, एउटा झोला दुईवटा झोला होइन, मलाई चाहिँ बढिया बनाइदिइसक्यो। ल ठिक देख्दै आउनुहुन्छ होइन। त्यो अब चाहिँ यो दुईवटा झोलाहरू बोकेर चाहिँ टक्क गाउँतर्फ लाग्नुपर्ने हुन्छ घर। र आज रमाइलो हुन्छ। अझै बाटो चाहिँ उतै छ, यो जङ्गल पारी ठुलढुङ्गा पछि हाम्रो चाहिँ टुटेपानी आउँछ होमस्टे। र हजुर अनि आउनुभयो होला होमस्टेतर्फ। त्यो अब चाहिँ झोलासोला बोकेर हिँड्नु पर्ने हुन्छ। गाह्रो छ, थाक्यो। सो गाइज, अनि फाइनली हामी चाहिँ डाँडा र सिँढी उकालो चढेर चाहिँ आइपुगिसक्यो हामी। यहाँ चाहिँ पछाडि हुन्छ ग्राउन्ड। र म चाहिँ यहाँ चाहिँ नर्सरीसम्म पढेको, नर्सरीमा पढेको यो स्कुलमा होइन, हरानीकोमा। र त्यही हो। अनि हाम्रो चाहिँ यहाँ ग्राउन्ड छ हाम्रो। दसैँमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ फुटबल छ होइन म्याच। र हामी चाहिँ माथि भयो र झोला बोक्दा बोक्दा दिक्क लगाएर होइन आइसकेको छौँ माथि हामी। अब केही छिनपछि हाम्रो गाउँ आउनेछ, टुटेपानी गाउँ। यहाँबाट चाहिँ अलिकति देखियो होला यहाँ पछाडि। त्यता चाहिँ हो। सामान चाहिँ ओभर गरौँ भएर होइन हिरी भइसक्यो। त्यो हो। अब चाहिँ हामी यहाँ मेरो पुरो भोपु स्कुल आइसकेको छ हामी ग्राउन्डमा। हाम्रो चाहिँ यो पछाडि यत्रो ठुलो रुख छ होइन, तल चाहिँ मन्दिर छ हाम्रो। अनि हाम्रो चाहिँ ठुलो यहाँ खेल मैदान होइन। त्यो रमाइलो भएछ, चिसो हावा चलिरहेको छ गाइजहरू होइन, साथीहरू रमाइलो भइरहेको छ है। हाम्रो ढक्क मैले चाहिँ यहाँ देखेँ र हाम्रो यहाँ दुध चाहियो, दुध मिठो देखेँ होइन, मिठो हो। हामीले ठ्याक्कै हाम्रो गेटमा आयो, यहाँ ठुलढुङ्गा आइपुग्यो साथीहरू होइन। हामीले यहाँ गेट भयो, यहाँबाट दुध लाने हामी र हामीलाई दुध मिठाएर त्यो अब चाहिँ मिठो खाने यो चाहिँ। हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो ट्रिटमेन्ट यहाँ चाहिँ रोटी पनि बन्दैछ। हाम्रो भयो रोहित दाई र तल चाहिँ सन्दीप दाई हुनुहुन्छ होइन। टक्क रोटी पनि बन्दैछ। ओ रोहित दाई हाई भन्नु नि त अनि। त्यो अझ हामी टक्क हामी गाउँ आइसकेको छौँ। यहाँ चाहिँ दाईहरू चाहिँ भन्दै हुनुहुन्छ, हाम्रो यहाँ निरज दाई हुनुहुन्छ। हाई भनिदिनु नि दाई अनि यसो।
हेलो। भर्खर हो?
अँ भर्खर हिजो परीक्षा बसेँ त अनि अब चाहिँ बन्दैछ, अहिले पछि आउनुहुन्छ। भाइरल भाइरल डल्लो खेल्नु पर्ने हुन्छ अब। अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो चाहिँ गाउँमा आइपुगेको छ। हाम्रो साइडमा चाहिँ यहाँ चाहिँ गुरुङ सङ्ग्रहालय होइन, म्युजियम टाइपको। र अनि हाम्रो चाहिँ गाउँ चाहिँ यही हो। र भ्यू चाहिँ ओभर होइन, खतरा देखिरहेको छ हेर्नु होइन। अनि क्लाउडी चाहिँ ठ्याक्कै होइन, बादल क्या मिलेको। र हामी चाहिँ गाउँ आइपुग्यो ठ्याक्कै। र फाइनली हामी हाम्रो गन्तव्यमा आइपुगिसक्यो होइन। र हामी चाहिँ यताबाट चाहिँ अलिकति क्लाउडी क्लाउडी भइरहेछ अनि मौसम पनि राम्रो भइरहेछ है। अनि सक्नुहुन्छ दारीतिर हाम्रो चाहिँ टुटेपानी गाउँ होमस्टे। हजुर यहाँ आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ होइन। यहाँ चाहिँ भ्यू चाहिँ ओभर खतरा देखिरहेको छ है त, सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ माथि भ्यू टावर छ माथि। र हामी जानुपर्छ, अस्ति नै गएको थिएँ म, हजुरले एकचोटि भएन। र अझ हामी चाहिँ हाम्रो घर चाहिँ अनि टक्क हाम्रो चाहिँ घर चाहिँ यो हो हाम्रो चाहिँ। अब हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ त्यो। र हाम्रो चाहिँ यहाँ भुल टिप्नु लागेको छ। त्यो अब चाहिँ हामी जानु लाग्नु पर्ने हुन्छ घरतर्फ। पसिना पसिना भयो होइन, केही छैन त्यो, अब हल्का पसिना त हुने भयो। हामी आइसक्यो चाहिँ हाम्रो तगडा आइसक्यो होइन। अब चाहिँ हामी चाहिँ टक्कै घर यो भयो, सतस्यको झाडी झाडी रहेछ होइन। अझै ढोकरी ल सन्चो हुन्छ नि। ल घर आइपुग्यो बल्ल। हाम्रो घर चाहिँ यही हो। घर चाहिँ अलि छ होइन, अब चाहिँ अहिले सक्क पेन्सन हान्नु पर्ने हुन्छ।
टक्कै लगाएँ।
होइन, त्यो पानीले दबाई छर्केर।
यो चाहिँ ओभर होइन थियो। फाइनली आएर गन्तव्यमा पुग्यो। पछाडि चाहिँ घर डकाउँदैछ
झर्नु पर्यो। अब खेमा कहिले राख्छ अब?
लाएर।
पर्सि राख्छ।
त्यही त, पर्सि राखे नै हुन्छ कि।
पर्सि राख्ने हो भोलि। पर्सि नै पञ्चबली नि भोलि पर्सि दिने हो अरे बिहान बेलुका खेमा राख्ने।
त्यही त, किनकि अष्टमी नवमी छैन, त्यस कारणले फुलपति दिनमा राखेर आउनुहुन्छ कि।
मुसाले त।
अब जेठोले कहिले गर्छ?
के त मुसाले धस्दै पारे यहाँ।
अब शुक्रबारतिर राख्यो भने त शनिबार उठाउनु पर्यो।
यहाँ त त्यसै भन्छ है खाना भएन अहिले।
फुलपाती दिनमा राख्ने भने बेलुका।
पर्सि।
राम्रोसँग गरेको।
ए।
अब खुलिगयो नि त।
घरमा चाहिँ अब रङ कार्यक्रम लगाइसक्यो होइन। रङ मैले चाहिँ यता एउटा दुइटा तिनवटा, अनि आज चाहिँ अनि बिफोर एन्ड आफ्टर हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब चाहिँ यो चाहिँ हाम्रो भयो होइन, यो घर माथिबाट सबले रङ लाउनु पर्ने हुन्छ। अनि अहिलेसम्म चाहिँ मैले रङ सबै मिलाएर यहाँ छ होइन रङहरू। अनि यहाँबाट चाहिँ एउटा दुइटा तिनवटा चारवटा चाहिँ पोल मैले लाएर बाइदिन्छु। अनि अहिले हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ। र बिफोर एन्ड आफ्टर हेर्न सक्नुहुन्छ हजुरहरूले पछाडिबाट। यहाँ चाहिँ अब चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यो अलिकति घाम नि ओभर लागिरहेको छ होइन, यस्तो होइन। सूर्यदेवले कति त सूर्य दिएको होइन, त्यो पनि बगी बगी अब चाहिँ अब रङ लाउनु लाग्यो। अनि हाम्रो चाहिँ यहाँ सरसफाइ कार्यक्रम चलिरहेछ। हाम्रो यहाँ तनासना बाहिर निकाल्यो होइन सरसफाइ, अब भरे सुत्नको लागि होइन। टक्कै यहाँ हामी चाहिँ रङ लगाउनुपर्छ। र रङ लाएर अब चाहिँ दसैँ आयो नि त होइन, त्यसरी अब टिलिक्क पार्नुपर्ने हुन्छ। अनि त्यो सामान त यहाँ भयो, यहाँ चाहिँ टक्क रङ चाहिँ यहाँ छ। र यहाँ चाहिँ रङसँग हाल्नुपर्ने छ। रङ चाहिँ म अघि नै लगाइसकेँ मैले अलिअलि। र त्यो अब चाहिँ हामी चाहिँ रङ लगाउनु पर्ने हुन्छ क्रमशः यस्तै रङ लगाएर आज चाहिँ चिजचाटो पर्नु पर्छ। अनि बिफोर एन्ड आफ्टर हजुरले हेर्न सक्नुहुन्छ के कस्तो हुन्छ त अनि आजको होइन ब्लग। र त्यो अनि आज चाहिँ रमाइलो भइरहेछ, घाम पनि ओभर लागेको छ है। र अब चाहिँ काम गर्नुतर्फ लाग्नुपर्ने हुन्छ। र मैले चाहिँ एकैछिनपछि भेट्छु हजुरहरूलाई। हाम्रो चाहिँ बेलुका भइसक्यो र हामी चाहिँ दिनभरि हामी चाहिँ रङ लगाएर हेर्न सक्नुहुन्छ। यो काठमा चाहिँ हेर्नुहुन्छ यहाँ टिलिक्क टल्किराख्ने यो रङ हानेको। र हामी चाहिँ माथि नै गरिसक्यो होइन। र हाम्रो चाहिँ लाइनमा छ, यहाँ चाहिँ रङसँग लगाइसक्यो होइन मैले आधी चाहिँ। र अब चाहिँ हामी चाहिँ भोलि गर्नुपर्ने हुन्छ अरू रङ चाहिँ। र त्यो टु बी कन्टिन्यू। अब हजुरहरूलाई मन परिरहेको छ मेरो vlog. See you in next video guys है त।